साथीहरूलाई नमस्कार। आज हामी सिकाइ र सिकाइलाइ प्रभाव पार्ने तत्त्वहरूका बारेमा अध्ययन गर्न जाँदैछौँ।
Recording in progress.
सिकाइ र सिकाइलाइ प्रभाव पार्ने तत्त्वहरु। मेरो आवाज बुझिया साथीहरू? आवाज आएको छ? ल, ओके। सिकाइ र सिकाइलाइ प्रभाव पार्ने तत्त्वहरु है त। अब सबभन्दा पहिला सिकाइ। सिकाइ भने अङ्ग्रेजीमा के हो साथीहरू? लर्निङ हो है, लर्निङ। अब सिकाइले अब क्वेसन कसरी आउँछ भने सिकाइ को उपयुक्त परिभाषा तलको मध्ये कुन चाहिँ हो भनेर आइरहेको हुन्छ। उपयुक्त परिभाषा तलका मध्ये कुन हो भनेर सोधिरहेको हुन्छ। तलको मध्ये कुन हो? उमेरसँगै आउने परिवर्तन है, उमेरसँगै आउने परिवर्तन, त्यसपछि गएर जन्मजात प्रवृत्ति हो, जन्मजात प्रवृत्ति, व्यवहार परिवर्तन, व्यवहार परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन। हेर्नुहोस् है त, व्यवहारमा आउने स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन। ओके, ल हेर्नुहोस् त, सिकाइको उपयुक्त परिभाषा तलको मध्ये कुन चाहिँ हो भनेर सोध्यो। उमेरसँगै आउने परिवर्तन सिकाइ हो कि होइन? जन्मजात प्रवृत्ति, जातिगत प्रवृत्ति सिकाइ हो कि होइन? व्यवहार परिवर्तन मात्रै सिकाइ हो कि होइन? र व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो कि कुन चाहिँ हो भनेर हामीलाई सोधेको। यस्तै प्रश्नहरू आउन सक्छ है, यस्तै प्रश्नहरू सोध्न सक्छ। सिकाइको परिभाषा अथवा उपयुक्त कुरा, सिकाइ भन्नाले के बुझिन्छ, तलको मध्ये के बुझिन्छ, सिकाइ तलको मध्ये कुन होइन, सिकाइको अपवाद के हो, सिकाइको बेसिक कन्सेप्ट कस्तो रहेको हुन्छ होइन, यस्ता प्रश्नहरू आउन सक्छ। सिकाइका तत्त्वहरू के के रहेका छन्, सिकाइको चरण कसरी हुन्छ भनेर सोध्यो भने सिकाइ भने व्यवहार परिवर्तन पनि हो, तर व्यवहारमा त्यो उपयुक्त परिभाषा चाहिँ व्यवहारमा आउने स्थायी परिवर्तन हो है। यो स्थायी परिवर्तन नआएसम्म व्यवहार परिवर्तन के अरे हामीले सिकाइ भन्न मिल्दैन। अस्थायी परिवर्तनलाई हामी सिकाइ भन्दैनौँ है। जन्मजात कुरालाई, जन्मजात प्रवृत्तिलाई जस्तै कस्तो त भन्दा माछाले पौडी खेल्न सिपालु छ माछा, त्यो जन्मजात कुरो हो होइन। बाँदर रुखमा चढ्नलाई सिपालु छ हो, चरालाई उड्नलाई सिकाइरहनु पर्दैन, उड्न त्यसै त्यो चराको जातिगत प्रवृत्तिभित्रै पर्छ हो। यी कुराहरू हामीले कन्सेप्ट बुझ्नु पर्यो है। सिकाइ भनेको सिकाइ के हो त भन्ने कन्सेप्टमा साथीहरूले यसरी कुरो बुझ्ने है। सिकाइ के हो के होइन भन्ने कुरामा है। अब फेरि क्वेसन एन्सर मात्रबाट मात्रै पनि हामीले फेरि सम्पूर्ण कुरा सक्दैनौँ होइन। क्वेसन एन्सर भनेको त तपाईँलाई नमुना परीक्षा मात्रै भयो होइन। त्यसैले कन्सेप्ट चाहिँ बेसिक राख्नुपर्छ साथीहरू। उपयुक्त परिभाषा चाहिँ के भयो? स्थायी परिवर्तन भयो साथीहरू। व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो भन्यो भने माविको रिजल्ट आएको हो भन्नुभएको छ, हो त, हिजो आयो साथीहरू, 51% पास है। सिकाइ त्यति सजिलो क्वेसन आउँदा पनि धेरै साथीहरू फेल हुनुहुँदो रहेछ, देख्नुभयो नि। त्यसैले विचार गरेर लाउनु होला है। Thank you, pass भयो भन्नुभएको छ, ल बधाई छ, बधाई छ है, बधाई छ साथीहरू, बधाई छ। ल ओके, सिकाइ भनेको लर्निङको नेपाली रूप हो, यसलाई केही भनिरहनु पर्दैन है। अब यसको चाहिँ कुरो के हो त भन्दा स्थायी परिवर्तन।
मुख्य सिकाइ भन्नाले के बुझिन्छ भन्यो भने व्यवहारमा आउने स्थायी परिवर्तन। मुख्य चाहिँ यही लेख्नु है, व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो। स्थायी परिवर्तन भनेको कति समयका लागि त? सधैँभरिका लागि, सधैँभरिका लागि। बरु बेला बेलामा अनुभव के अरे तालिम गर्नु पर्ला, अभ्यास गर्नु पर्ला, अनुभव अनि र तालिम, अथवा अभ्यास र तालिम भनौँ, त्यसलाई अनुभव नभनौँ, अभ्यास र तालिम, अभ्यास र तालिमबाट व्यवहारमा आउने स्थायी परिवर्तन, तालिमद्वारा व्यवहारमा आउने स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो। अभ्यास र तालिमबाट चाहिँ व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। भनेपछि के रहेछ त? सिकाइ हुनलाई त अभ्यास गर्नुपर्ने रहेछ, तालिम पनि गर्नुपर्ने। तालिम र अभ्यास बिना स्वतः भयो भने त्यसलाई हामीले सिकाइ भन्न मिल्दैन है। हेर्नुहोस् है, एक्जाम दिनेको 51%। ल हेर्नुहोस्, व्यवहारमा आउने स्थायी परिवर्तन नै सिकाइ हो। तर यसलाई कसले प्रभाव पार्छ? सिकाइलाई कसले प्रभाव पार्छ? वंशानुक्रम र वातावरण दुईटैले प्रभाव पार्छ। वंशानुक्रम प्लस वातावरण दुईटैले प्रभावित पारिरहेको हुन्छ, प्रभाव पारिरहेको हुन्छ। सिक्नका लागि वंशजले, वंशानुगत गुणले पनि प्रभाव पार्छ। कोही वंशीबाट यस्तो हुन्छ भन्छन्। कतिपय अब वातावरण भनेको अब अमेरिकामा हुर्केको मान्छे र नेपालमा हुर्केको मान्छेको के हुन्छ, सिकाइको स्तर फरक हुन सक्छ। बुझ्नुभयो? त्यो कुरा व्यवहारमा हुने स्थायी परिवर्तन सिकाइ हो भनेर भन्छ। जसको लागि के चाहिन्छ? अभ्यास चाहिन्छ, पर्याप्त तालिम चाहिन्छ, होइन? अब सिकाइ हुनका लागि के के कुरा चाहिन्छ भनेर सोध्यो भने सिकाइ हुनका लागि परिपक्वता र सिकाइ मिलेपछि, परिपक्वता र सिकाइ मिलेपछि बल्ल के हुन्छ? विकास हुन्छ। तपाईँहरूले थाहा छ, मानव विकास हुन्छ। मानव विकासको प्रक्रिया भनेको परिपक्वता र सिकाइ हो। परिपक्वतामा सिकाइ जोडेपछि परिपक्वता र सिकाइको प्रतिफल हो मानव विकास भनेर हामीले त्यो सिकाइ र विकास बिचमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ भन्दा परिपक्वता उमेरसँगै आउने परिवर्तन परिपक्वता, अनि त्यसमा सिकाइ जोडियो भने बल्ल मानव विकास हुन्छ। मानव विकास है, यो कस्तो हुन्छ? सधैँभरि अगाडि राम्रो भइरहन्छ, यो प्रगतिशील प्रक्रिया हो भनेर भन्छ। सिकाइ क्षणिक हुन्छ कि लगातार हुन्छ अथवा निरन्तर हुन्छ? सिक्ने कुरा क्षणिक हुन्छ कि निरन्तर हुन्छ? तपाईँलाई सोध्न सक्ने विषयवस्तु यो हो। सिकाइ क्षणिक हुन्छ भन्यो भने सिकाइ क्षणिक हुँदैन। सिकाइ भन्ने कुरा निरन्तर हुन्छ, जीवन पर्यन्त हुन्छ। सिकेर कहिले सकिन्छ? सकिँदैन। सिकेर कहिले पनि सकिँदैन। त्यसैले सिकाइ के हुन्छ? निरन्तर हुन्छ भनेर भनिन्छ है। यसको विशेषतामा लेख्छौँ हामी, सिकाइ निरन्तर हुन्छ। सिकाइ भनेको क्षणिक हुँदैन। सिकाइ निष्क्रिय प्रक्रिया हो कि सक्रिय प्रक्रिया हो? सिकाइ भन्ने कुरा यो चाहिँ सक्रिय प्रक्रिया हो। सक्रिय नभइकन, सिकारु सक्रिय नभइकन सिकिँदैन। यो सिकाइ निष्क्रिय प्रक्रिया हो। निष्क्रिय भयो भने त विस्मरण हुन्छ। अब सोध्न सक्छु, सिकाइ प्राकृतिक कुरा हो कि आर्जित कुरा हो त? अथवा सिकाइ जन्मजात कुरा हो कि आर्जित कुरा हो? जन्मैबाट हामीले यति कुरा जानेर ल्याएको थियौँ, यो कुरा मैले जन्मबाटै जन्मिँदै जानेर आएको हो होइन कि पछि आर्जन गरेको? ल भन्नुहोस्। सिकाइ भन्ने कुरो आर्जित प्रक्रिया हो। सिकाइ भने चाहिँ जन्मैबाट भित्रैबाट ल्याएको होइन। सिकाइ भन्ने कुरो जन्मजात होइन, यो आर्जित प्रक्रिया हो। सिक्नका लागि निश्चित उद्देश्य हुन्छ, हुन्छ। सिकाइ भनेको एउटा उद्देश्य राखेर गरिएको हुन्छ। सिकाइ भन्ने कुरो क्षणिक हुँदैन। यति समय सक्यो अब ढुक्कले बस्ने भन्ने हुन्छ त? हुँदैन। हामी 30 वर्ष भइसक्यो होइन, अब 5-6 वर्षदेखि स्कुल जोइन गरेको, पढेको पढै पढेको पढै छौँ, फेरि त्यो मात्रै सिकाइ होइन। फेरि जीवनमा त अनेक हुन्छ नि, हो त्यो। प्याभलोभको सिकाइ सिद्धान्तमा त निष्क्रिय हुन्छ नि सर भन्नुभएको छ, तैपनि उसले त चलाएको छ नि साथीहरू। निष्क्रिय भनेको थोरै निष्क्रिय हो, ऊ चुप लाएर बसेको छ, तर फेरि निदाएको त छैन, चुप लाएर बस्यो हो, निदा होइन है। यदि कुकुर निदाउँथ्यो भने र्याल काट्दैन थियो। त्यसैले व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। अब प्रश्न कसरी आउन सक्छ भने यही विशेषताहरूबाट धुलमा ल्याउने हो तपाईँहरूलाई। जस्तो कुनै कुरा सिक्नु, जान्नु सिकाइ हो कि होइन? हो। कुनै कुरा जान्नु, मैले यति जानेको छु, यति बुझेको छु, म क्लियर छु, त्यो सिकाइ होइन। जसले व्यवहारमा अवलम्बन गरेको छ, जसले व्यवहारमा परिवर्तन गरेको छ, त्यसलाई मात्रै सिकाइ हो। भात खानुभन्दा अगाडि हात धुनुपर्छ भनेर पढायो हो, त्यो पढायो भने सिकाइ भएन। पढेको भनेको जानेको छ तर सिकाइ होइन। किनभने जबसम्म उसले व्यवहारमा चाहिँ परिवर्तन ल्याउँदैन तबसम्म त्यसलाई सिकाइ भन्न मिल्दैन। त्यसैले सिकाइ भने त व्यवहारमा आउने। अहिले के भन्छन्, पढाउने होइन सिकाउने भन्छन् नि। किन भनेको त? पढाउने होइन सिकाउने हो भन्छन् अहिले। किन सिकाउने हो भने त पढाउने भने चाहिँ जान्ने बनाउने, बुझ्ने बनाउने, यसो गर्दा हुन्छ भन्ने बनाउने होइन। अनि सिकाइ भने चाहिँ के हो त? जान्ने बुझ्ने बनाउने मात्रै होइन, जानेको बुझेको कुरा उसलाई व्यवहारमा गर्न लाउने। आमा बालाई सत्कार गर्नुपर्छ, आदर गर्नुपर्छ, सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ भनेर पढेको छ, जानेको छ। त जानेको भनेको सिकाइ होइन। किन होइन त? हेर्नुहोस् त, किन फर्म फर्स्ट पेपर पास भएको साथीले सेकेन्ड पेपर फेरि छुट्टै फर्म भरिरहनु पर्दैन हो। त्यसैले सिकाइ भनेको के हो? व्यवहारमा अवलम्बन गर्नु न सिकाइ हो। त्यसैले व्यवहारमा स्थायी परिवर्तन आउनु सिकाइ हो, जसलाई कसले प्रभाव पारेको हुन्छ? वंशानुक्रम र वातावरण दुईटैले प्रभाव पारेको हुन्छ। त्यसैले अहिले केही चाहिँ तपाईँहरूले विशेषताहरू लेखौँ, किनभने नलेखेसम्म तपाईँहरू याद हुन्न। शिक्षा पढेर पढाउने हुनु सिकाइ हो त भन्नुभएको छ, तर व्यवहारमा आउने स्थायी परिवर्तन जान्ने बुझ्यो मात्रै त्यो त। ल, यसलाई आर्जित प्रक्रिया भन्ने। आर्जित भनेको के? पछि आर्जन गर्ने है। सब यो के हो? आर्जित प्रक्रिया हो। सोध्न सक्छ यो प्राकृतिक प्रक्रिया हो कि प्राकृतिक परिवर्तन सिकाइ हो? होइन, प्राकृतिक परिवर्तन सिकाइ होइन। किन होइन? जन्मजात कुरो हो नि त त्यो त। माछालाई पौडी खेल्न सिकाइरहनु पर्दैन, त्यो जन्मजात। भ्यागुतालाई पौडी खेल्न सिकाइरहनु पर्दैन हो। ल, त्यो आर्जित प्रक्रिया। आर्जित भने के फेरि? पछि आर्जन गरेको, हामीले पछि आर्जन गरेको। सिकाइको एउटा निश्चित उद्देश्य हुन्छ, त्यसैले उद्देश्यपूर्ण भनेको भनिन्छ। उद्देश्य नराखी हामीले धेरै जसो सिक्ने कुराहरू के राखेर गरेका हुन्छौँ? एउटा उद्देश्य राखेर गरेका हुन्छौँ, उद्देश्य राखेर सिकिरहेका हुन्छन्। अब सिकाइ चाहिँ निरन्तर हुन्छ कि जीवन पर्यन्त हुन्छ? यस्तै यस्तै शब्दहरू तपाईँलाई झुलाइरहेको हुन्छ। जीवन पर्यन्त हुन्छ। सिक्ने भन्ने कुरा क्षणिक हुँदैन, यो लामो समय अथवा जीवन पर्यन्त, जीवनभरि नै सिक्ने प्रक्रिया चलि नै रहन्छ भनेको, निरन्तर चलिरहन्छ भनेको है। के भनेको साथीहरू? निरन्तर चलिरहने प्रक्रिया हो, चलिरहन्छ। सिकाइका विशेषताहरूमध्ये तलका मध्ये कुन चाहिँ पर्दैन, कुन चाहिँ पर्छ? निरन्तर चलिरहने प्रक्रिया। सिकाइ के रहेछ साथीहरू? निरन्तर चलिरहने प्रक्रिया, निरन्तर चलिरहने प्रक्रिया। अब कुरो बुझ्नुभयो? हामीले के गर्नु सिकाइ हो त? साइकल खेल्नु सिकाइ हो कि होइन है? हामीले घर बनाउनु सिकाइ हो कि होइन? घुमाएर दिन्छ, यसै घुमाएर दिने हो। त्यो भाषिक कुरो बुझिएन भने हाम्रो के हुन्छ? बिग्रिन्छ। अनि सिकाइलाई परिपक्वताले पनि प्रभाव पार्छ कि पर्दैन? पार्छ। जब परिपक्व मान्छे भएको हुँदैन तब सिकाइ हुँदैन। किन? परिपक्वताले सिकाइलाई प्रभाव पार्छ कि पार्दैन? परिपक्वताले पनि पार्छ, वातावरणले पनि पार्छ है। किन परिपक्वताले पार्छ? जबसम्म उमेर पुगेको हुँदैन तबसम्म सिक्दैन। जिन पियाजेले त्यही भनेका छन्। जिन पियाजेले के भनेका छन् भने परिपक्व नभइकन मान्छे त्यो लेभलमा नपुगिकन सिक्न सक्दैन हो। सानै बच्चालाई, 4 वर्षको बच्चालाई एसएलसी पढायो हुन्थ्यो नि, यासी दिन लगायो हुन्थ्यो नि, मजाले कण्ठ गराएर रातभरि दिनभरि घोकाएर हुँदैन। किन हुँदैन? यसको परिपक्व भइसकेको हुँदैन, मानसिक रूपमा तयार भइसकेको हुँदैन हो। त्यसैले यसले सिकाइलाई परिपक्वताले पनि प्रभाव पार्छ। सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर प्रक्रिया हो। अब साथीहरूलाई सोध्न सक्छ, यो सक्रिय हो कि निष्क्रिय हो? यो सक्रिय प्रक्रिया हो। सिकाइ हुनका लागि के चाहिन्छ? सक्रिय चाहिन्छ। निष्क्रिय भयो भने सिकाइ हुन सक्दैन। त्यसैले नयाँ नयाँ ज्ञान, नयाँ नयाँ सिप, नयाँ नयाँ प्रवृत्ति सिक्नु नै सिकाइ हो। तर सिक्नु मात्रै र जान्नु मात्रै सिकाइ होइन, व्यवहारमा परिवर्तन ल्याउनु चाहिँ सिकाइ हो। हो, सानो बच्चाले दुध चुस्यो, जसको कसले सिकाएको है? तालिम लिएको हो? होइन। अभ्यास र तालिमबाट व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। वंशाणुको प्रभाव हो। बच्चाले त्यो जन्मदै जानेको हुन्छ। बच्चाले आची गर्यो, त्यो कुरा सिकाइ हुँदैन, किनभने त्यो कुरा उसले जानेरै आएको हुन्छ है, अथवा त्यो कुरा के हो, वंशाणुका प्रभावका कारणले हो भन्ने कुरो थाहा हुनु पर्यो। तर सिक्ने क्षमता, सिक्ने दर, सिकाइको दर चाहिँ बरु व्यक्ति पछि फरक फरक हुन्छ। फेरि सिकाइ भने एक्सिडेन्ट हुने कुरा होइन, झलास आउने कुरा होइन, दैविक मसँग दैविक ज्ञान छ भन्ने कुरा पनि होइन। सिकाइ भने दैविक ज्ञान होइन है। बरु सिक्ने क्षमता व्यक्ति पछि फरक फरक हुन्छ, त्यो चाहिँ हो। व्यक्ति पछि सिक्ने क्षमता फरक फरक हुन्छ होइन, अरूले गरिदिने कुरो होइन, आफैले गर्नु पर्यो, आफैले अभ्यास गर्नु पर्यो। अनुभव पनि हुन्छ, अनुभव हुन्छ, अभ्यास हुन्छ, तालिम हुन्छ। अनि सिकेको कुरो तपाईँलाई यसो प्रत्यक्ष हेरेर देखिन्छ, प्रत्यक्ष अवलोकन गर्न सकिन्छ कि सकिँदैन? सिकेको कुरा सबै कुरा सकिँदैन। नलेज स्किल एटिट्युड भनेको साथीहरू, नलेज स्किल एटिट्युड भनेको है, सिकेको कुरो प्रत्यक्ष हेरेर जहिले पनि होइन, होइन अमृता चाहिँ त्यो होइन भनेको है। ल, यो भनेको एटिट्युड। सिक्ने कुरा के हो? सिकाइको दरमा प्रभाव पार्ने तत्त्व अभ्यास, वंशाणुक्रम, वातावरण कुन हो? अभ्यास हो। त्यो त अहिले म साथीहरूलाई सिकाइहाल्छु नि, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भनेर। सिकाइको विशेषताहरू, साधारण विशेषताहरू हेर्दाखेरि हामीले के हेर्छौँ त? सिकाइ भने के हो भनेर हेर्छौँ। सिकाइको विशेषताहरू के हो त? तलको मध्ये कुन चाहिँ हो, कुन चाहिँ होइन भनेर हामीलाई सोधिरहेको हुन्छ। र सिकाइको प्रकृति कस्तो हुन्छ, सिकाइको नेचर कस्तो हुन्छ, सिकाइको प्रकृति कस्तो हुन्छ हेर्नुहोस् है। ओ ओके ओके ओके। सिकाइको प्रकृति कस्तो हुन्छ? सिकाइ भने विस्मरण हुन्छ कि हुँदैन? फेरि व्यवहारमा आउने स्थायी परिवर्तन त भन्यो, तर कहिलेकाहीँ विस्मरण चाहिँ हुनसक्छ। तर फेरि अभ्यास गरेपछि, फेरि तालिम लिएपछि, फेरि अनुभवी भइएपछि फेरि सिकिन्छ। त्यसैले व्यक्तिको सिकाइ भन्ने कुरा व्यवहारमा आउने स्थायी परिवर्तन हो, जुन कुरा अभ्यास, तालिम र अनुभवबाट व्यवहारमा आउने स्थायी परिवर्तन, व्यवहारमा आउने स्थायी परिवर्तन। लेखिरहनु पर्दैन थियो होला साथीहरूलाई, अघिको पनि कुरा आइसकेको छ। जे भने पनि सिकाइको सिद्धान्तहरू, सिकाइको क्षमता, के अरे सिकाइको प्रकृति भन्ने कुरा यही हो। सिकाइमा स्मरण र विस्मरण दुइटै हुन्छ। फेरि सिकाइमा फेरि जहिले पनि सम्झेको सम्झे होइन, स्मरण र विस्मरण दुइटै हुन्छ, दुवै हुन्छ। कसले कसले प्रभाव पार्छ? परिपक्वता प्लस वातावरणले प्रभाव पारिरहेको हुन्छ। फेरि सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू यो मात्रै होइनन्। हाम्रो कोर्सले, हाम्रो पाठ्यक्रमले के दिएको छ त भन्दा सिकाइलाई प्रभाव पार्ने भनेको उत्प्रेरणा हो, पुनर्बल हो, स्थानान्तरण हो भनेर सोधिरहेको हुन्छ है।
यो वातावरणमा घुलमिल भएर मान्छेले सिक्छ भने त हो नि। परिपक्वताबाट पनि प्रभावित चाहिँ हुन्छ सिकाइ, तर के हुन्छ, वातावरणबाट पनि प्रभावित हुन्छ। यो सर्वव्यापी हुन्छ कि हुँदैन? विश्वव्यापी हुन्छ कि हुँदैन? विश्वभरि सिकाइको तरिका एउटै हुन्छ कि फरक फरक हुन्छ? एउटै हुन्छ है। बरु सिकाइको दर व्यक्ति पछि फरक होला। सिकाइको दर अथवा सिक्ने क्षमता, गति, सिक्ने क्षमता अथवा सिकाइको दर कोही कोही चाहिँ आउँछ नि होइन, फेसबुकतिर चाहिँ जापानबाट यति वर्ष बसेर आएर शिक्षक सेवामा एकैचोटि नाम निकाल्यो भने आउँछ। त्यसलाई नै सिक्ने एक प्रकारको हामीले अब पढेर चाहिँ परीक्षामा लेख्न सके होइन। अब कसैले एक वर्षमा पास गर्छन्, कसैले एक वर्षमा लोकसेवा निकालेको भनेर देखिन्छ, कसैले 5-7 वर्ष 10 वर्ष दिँदाखेरि पनि निक्लेको हुँदैन। भनेपछि सिकाइको क्षमता, सिक्ने क्षमता अथवा दर व्यक्ति पछि फरक फरक हुन्छ। सबै व्यक्तिमा व्यक्ति पछि फरक। एउटै कक्षामा धेरैजनालाई पढाइदिएको हुन्छ, त्यो मध्ये पनि थोरै पास हुन्छन्, किन त? अथवा फर्स्ट हुन्छ एउटा लास्ट हुन्छ, किन त भन्दा सिक्ने दर चाहिँ, सिक्ने क्षमता चाहिँ फरक फरक हुन्छ। वंशाणुगत भने होइन, वंशाणुगत गुण त अर्कै भयो। वंशाणुगत गुण यो उमेरसँगै आउने परिवर्तनलाई परिपक्वता भन्छ क्या। वंशाणुक्रम र परिपक्वता पनि थोरै अन्तर छ है। वंशाणुक्रम र वातावरण त विकास भयो, परिपक्वता र वातावरण दुईटा कुरा आयो भने सिकाइ चाहिन्छ हो। त्यसैले सिकाइ के हुन्छ त? व्यवहारमा आउने परिवर्तन हो, व्यवहारमा हुने परिवर्तन हो, विश्वव्यापी हुन्छ, निरन्तर हुन्छ, उत्प्रेरणा बिना सिकाइ हुन सक्दैन भनेर त हामी भन्छौँ नि है। सिकाइको स्वरूप कस्तो हुन्छ त भन्ने कुरामा यो सिकाइ नहुने नभई हुँदैन कि कस्तो? सिकाइ सर्वव्यापी हुन्छ, हुन्छ। सिकाइ विकास पनि हो, हो। सिकाइ भने विकास पनि हो। सिकाइ हुनु भनेको विकास हुनु पनि हो, किनभने परिपक्वतामा सिकाइ जोडेपछि विकास हुन्छ है। सिकाइ भने नयाँ कुरा मात्रै सिक्नु सिकाइ हो कि नयाँ परिस्थितिमा समायोजन हुनु पनि सिकाइ हो? सिकाइ समायोजन पनि हो। नयाँ परिस्थितिमा समायोजन हुन सक्नु पनि सिकाइ हो, किनभने पुरानो कुरो लागु मात्रै सिकाइ होइन। सिकाइलाई वातावरण चाहिन्छ कि चाहिँदैन? वातावरण पनि चाहिन्छ। जन्मजात जानेर आएको सिकाइ भन्न मिल्दैन। सिकाइ सक्रिय हो कि निष्क्रिय हो? सिकाइ सक्रिय हो। सिकाइ भनेको अस्थायी परिवर्तन हो कि स्थायी हो? रक्सी खाएर बाटो बाटो अङ्ग्रेजी बोल्दै हिँड्ने सिकाइ हो कि होइन? होइन। सिकाइ भने त अनुभव चाहियो, तालिम चाहियो, प्रयास चाहियो, आदत, ज्ञान, प्रवृत्ति आर्जन गर्नु पर्यो होइन। सिकाइमा परिवर्तन के, कस्तो परिवर्तन? स्थायी परिवर्तन। कहाँ? व्यवहारमा। के के चाहिन्छ? अभ्यास चाहिन्छ, प्रयत्न चाहिन्छ अथवा तालिम चाहिन्छ, अनि मात्रै सिकाइ हुन्छ। वंशाणुगत गुणबाट प्रभावित भएर सिकाइ हुँदैन है। त्यसलाई प्रभावित त पार्छ अलिअलि, तर त्यसलाई सिकाइ भन्न मिल्दैन, त्यसैलाई मात्रै सिकाइ भन्न मिल्दैन भनेर भन्ने। ल, सिकाइको केही परिभाषाहरू। परिभाषा हाम्रो पाठ्यक्रमले त त्यस्तो एउटा लेखौँ ल, सिकाइको परिभाषा। परिभाषा कतिको सोध्छ? कम मात्रै सोधिरहेको हुन्छ अहिले है परिभाषा। तैपनि हामीले यो कन्सेप्ट राख्न पनि परिभाषा चाहिँ याद गर्नुपर्छ। बच्चामा आउने बोली त्यो बिस्तारै परिपक्व भएको छ नि। चराको बच्चा उड्नु वंशाणुगत होइन, उड्ने क्षमता उसको वंशाणुगत गुण हो, तर उड्ने बेला भएपछि उड्नु चाहिँ परिपक्वता हो। उड्ने बेला नभइकन त्यो बिस्तारै उमेरसँगै आउने परिवर्तनलाई परिपक्वता भनेर भन्छ। उड्ने क्षमता नभइकन, उड्ने क्षमता त उसँग छ, पछि भएपछि उठ्छ भन्ने थाहा छ, त्यो वंशाणुगत गुण हो।
र उड्ने बेला भएपछि उड्नु पर्यो, त्यो चाहिँ परिपक्वता हो है। उमेरसँगै आउने परिवर्तन परिपक्वता भन्नु भन्छ ल। वंशानुगत गुण त हो, तर उड्ने बेला भएपछि उड्नु पर्यो। त्यसलाई हामीले परिभाषामा पनि अलिकति हेर्छौँ है त। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन सिकाइ हो भनेर भनेको छ। जस्तै अनुभव र तालिम, परिभाषा दुई चारवटा हेरौँ ल। अनुभव र तालिमद्वारा, र लेखौँ किन प्लसले गर्ने, अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन सिकाइ हो। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन सिकाइ हो। हेर्नुहोस् है, के भनेको यो, के भनेको? अनुभव चाहिने रहेछ कि रहन्छ व्यवहार हुनलाई, के अरे सिकाइ हुनलाई चाहिने रहेछ। तालिम पनि चाहिने रहेछ। सबै ठाउँमा तालिम चाहिन्छ भन्ने छैन, कहिलेकाहीँ अनुभवबाट पनि सिकिन्छ। तालिम नै लिएर मात्रै सिक्ने भन्ने होइन। परिपक्वता सिकाइ होइन, सिकाइलाई प्रभाव पार्ने तत्त्व हो भन्न मिल्छ? हो, मिल्छ। आफैमा फेरि परिपक्वता नै सिकाइ चाहिँ होइन, तर परिपक्वताले पनि के गरिरहन्छ, प्रभाव पारिरहन्छ। किन त मान्छे क्षमा त्यो परिपक्व नभइकन, उमेर नपुगिकन अथवा शारीरिक रूपले मानसिक रूपले तयार नभइकन सिक्न सक्दैन है। स्वरूप उस्तै हो साथी। त्यसैले अनुभव र तालिमद्वारा व्यवहारमा परिवर्तन हुनु सिकाइ हो। यो गेटेको परिभाषा हो, गेटेको परिभाषा हो यो है। ताला लाउने, गेटमा ताला लाउने भनेर सम्झिनु होला, ताली है। अनुभवी मान्छेले गेटमा ताला लाउँछ भनेर सम्झनु होला है। सम्झँदाखेरि साथीहरूले अनुभवी मान्छेले गेटमा ताला लाउँछ भनेर सम्झिनु सकिहाल्यो। गेटमा ताला लाउँछ भनेर सम्झँदाखेरि अनुभवी मान्छेले गेटमा के गर्छ, ताला लाउँछ भनेर सम्झने। गेटमा ताला लाउने काम कसले गर्छ, अनुभवी मान्छेले गर्छ भनेर सम्झने। सम्झँदाखेरि ल है, अनुभव र तालिमद्वारा व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भन्यो भने अनुभवी मान्छेले गेटमा ताला लाउँछ, सिपालु छ भनेर हेरिदिनु भयो भने सकिहाल्यो। गेट खोल्न सकिन्छ अनुभवी नभई र तालिम नलिई गेटमा ताला लाउने मान्छे अनुभवी चाहिन्छ भन्दै पनि हुन्छ है। गेटमा ताला लाउने मान्छे अनुभवी चाहिन्छ भन्दै पनि हुन्छ। व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास नै सिकाइ हो। व्यक्तिले गरेको अभ्यास र प्रयत्नबाट आउने विकास नै सिकाइ हो। ल हेर्नुहोस् है त, विकास नै सिकाइ हो। अब किन सिकाइ हो, किन लेखिरहनु पर्यो है? ल अब त्यो किवर्ड सम्झिने हो हामीले। परिभाषाहरू हेर्दाखेरि किवर्ड सम्झिनुपर्छ। के भनेको एउटा अभ्यास भन्ने शब्द भयो, आयो हेर्नुहोस् है। अघि अनुभव भन्ने आएको थियो, अनि तालिम भन्ने आएको थियो। तालिम आउने बित्तिकै ताला भनेपछि गेटमा लाउने भनेर सम्झने होइन, गेटेको परिभाषा भइहाल्यो है। यो अभ्यास अनि अर्को प्रयत्न आयो। के आयो अर्को साथीहरू? एउटा अभ्यास आयो अनि अर्को प्रयत्न आयो। यो दुईटा शब्द आयो भनेपछि प्र आयो है। प्र, एउटा प्रयत्न अर्को अभ्यास। प्र भनेको को? प्रधान अध्यापक, हेड सर, प्रधान अध्यापक। प्रधान अध्यापक के गर्छन्? पढाउँदैनन्, वरिपरि हल्लेर हिँड्छन् भनेर सम्झिनु होला। हल्लेर हिँड्छन्, हल्लेर हिँड्ने हर्लक है। ल यसो कसले कसले पढा छैन, निगरानी गर्ने हेड सर काम हो नि त होइन, निरीक्षण गर्ने काम हो नि त। आगोले पोल्नु हात झिक्नु सिकाइ होइन, किनभने त्यसलाई भन्छन् प्रतिक्षेप क्रिया। साथीहरू, आगोले पोल्दा हात झिक्नु के हो? प्रतिक्षेप क्रिया हो। किनभने आगोले पोल्दाखेरि शरीरले स्वतः प्रतिक्रिया देखायो, त्यसलाई सिकाइ भन्न मिल्दैन। ल, अभ्यास र प्रयत्नले हलक्कै बढायो भन्न चाहिँ हो, त्यसरी पनि हामीले याद गर्नु। हलक्कै बढायो, अभ्यास गर्दा हलक्कै विकास भयो होइन, प्रयत्न गर्दा हलक्कै भयो, यसरी हेरिदिन पनि सक्नुहुन्छ, आफ्नो आफ्नो आइडिया हो होइन। सुता र पुत्र आफ्नै ठिक हुन्छ भने होइन। ल, हलक्कै बढ्यो, कसले गर्दा हलक्कै बढ्यो अथवा हलक्कै विकास भयो भन्दा अभ्यास र प्रयत्न गर्दा हलक्कै विकास भयो भनेर हामीले हेरिदिन सक्छौँ। ल, अर्को छ, अर्को दुई चारवटा हेरौँ होइन, दुई चारवटा हेरौँ। व्यापक रूपमा हेर्ने हो भने सिकाइ भने व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन हो। व्यापक रूपमा हेर्ने हो भने व्यवहारको फलस्वरूप, आफैले गरेको व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो। ल, यसमा के सम्झिने त? फलस्वरूप, नतिजा स्वरूप होइन। फल भनेको के? परिणाम भनेको होइन। कहिलेकाहीँ परिणाम भन्दैन, गेटमा ताल चलाउन अनुभव चाहिन्छ है, भइसक्यो। फलस्वरूप अथवा परिणाम स्वरूप, परिणाम होइन, परिमाण होइन, परिणाम स्वरूप भनेर भनिदियो भने पनि त्यो पनि के हो? गिलफोर्डको परिभाषा। गिलफोर्ड है, गिलफोर्ड। सम्झाउने के सम्झाउने त भन्नुहोस् त, के सम्झाउने? यहाँनिर फोड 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 भनेपछि फोर्ने, फोर्ने, फोर्ने भनेपछि के फोर्ने त? फल फोर्ने है, फल फोर्ने, फलको स्वरूप फोड्ने भनेर कहिलेकाहीँ परिणाम स्वरूप भन्दैन, फल फोड्ने भनेपछि आइहाल्यो। फल फोडेर मात्रै खानुपर्छ, नत्र के हुन्छ? बिग्रिन्छ होइन, सबैलाई बाँडेर खानुपर्छ भनेर सम्झनु पर्यो। फल फोडेर मात्रै खाने, गुड, फल फोडेर मात्रै खाने है। यो पनि कसको परिभाषा हो? गिलफर्डको परिभाषा हो। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकायो। यो पनि सोधेको छ होइन, प्राविधिक सहायकतिर धेरै पटक सोधेको प्रश्नहरू यिनीहरू है, कुरो बुझ्नुभयो? प्राविधिक सहायकतिर धेरै पटक सोधेको प्रश्न हो। व्यवहारको फलस्वरूप व्यवहारकै फल फोड्ने, गिल फोडेर खाने। ल, यो धेरै पटक प्राविधिक सहायकतिर सोधिएको प्रश्न हो है, त्यसैले यसलाई पनि विचार गर्नु पर्यो। अब पुनर्बलीय अभ्यासका परिणामस्वरूप व्यवहारमा आउने सापेक्षिक परिवर्तन, त्यो हलको परिभाषा हुन्छ। हलको पुनर्बलको सिद्धान्त भन्ने नै छ, तिनीहरूले भनेका छन्। एकचोटि सोधेको थियो क्रो एन्ड क्रोको परिभाषा 2076 को प्रासरमा, हेर्नुहोस् है के सोधेको थियो त? सिकाइको परिभाषा सोधेको थियो। के सोधेको थियो त साथीहरूले त्यो कुराकानी गरौँ है। कसको सोधेको थियो? क्रो एन्ड क्रोको। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु सिकाइयो है। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु सिकाइयो, हेर्नुहोस् है, आदत, ज्ञान अनि प्रवृत्ति, तिनवटा कुरा आयो। आदत, ज्ञान, प्रवृत्ति। हेर्नुहोस् है, आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु सिकाइयो भन्ने।
आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु सिकाइ हो। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु नै सिकाइ हो भनेर भनियो भने यो चाहिँ कराउँदै कराउँदै होइन, क्रो एन्ड क्रो, क्रो एन्ड क्रोले भनेका हुन्। क्रो एन्ड क्रोले आदत, ज्ञान र प्रवृत्तिको कुरा गरेका छन् है। क्रो एन्ड क्रो, हेर्नुहोस् है, क्रो एन्ड क्रो। अभ्यास र प्रयत्नबाट आउने अघि भनिसके। अभ्यास र प्रयत्न भनेपछि प्रहले हल्लिँदै हल्लिँदै सिकाउने भनेर सम्झे पनि हुन्छ होइन। प्रहले हल्लिँदै हल्लिँदै सिकाउने। एउटा प्रगति गर्ने भन्ने छ बिएफ स्किनर। प्रगतिशील भन्यो भने प्रगति गर्ने बिएफ स्किनर हो भनेर हामीले यसरी याद गर्न सक्छौँ। प्रगति गर्ने भन्यो भने बिएफ स्किनर हो भनेर भन्न सक्छौँ है। ल, धेरै परिभाषा नै हामीलाई ठ्याक्कै त पुरै सोध्ने होइन, त्यसैले एकचोटि जान्नु चाहिँ पर्यो होइन। केही केही हेर्ने हामीले है, केही केही हेर्ने। अब हामीलाई सोध्ने भनेको सिकाइलाई प्रभाव पार्ने तत्त्व, सिकाइलाई प्रभाव पार्ने तत्त्व, सिकाइलाई प्रभाव पार्ने तत्त्व, सिकाइलाई के के कस्ता कुराले प्रभाव पारिरहेको हुन्छ ल भन्नुहोस् त साथीहरू। हाम्रो पाठ्यक्रमले चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू अरू नै भनेको छ, कुरो बुझ्नुहोस् है। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के भनेको छ थाहा छ साथीहरूलाई? स्थानान्तरण है, उत्प्रेरणा, स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल, स्थानान्तरण, यिनीहरूलाई चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू भनिएको छ है। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू तिनीहरू छन्। अब सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू धेरैवटा छन्, जस्तो व्यक्तिगत तत्त्व छ, व्यक्तिगत चाहिँ लक्ष्यका कुराहरू होइन। बोयफ्रेन्डले प्रगति गरे सामञ्जस्य बढ्छ, त्यसरी पनि याद गर्न सक्छौँ है त। आएको छैन? ए अपवाद हो के? सिकाइको अपवाद। अपवाद भने के हो साथीहरू थाहा छ? जुन कुरा सिकाइ होइन त्यसैलाई हामीले अपवाद भन्छौँ। केही केही कुराहरू परिवर्तन भए पनि सिकाइ मान्न सक्दैनौँ। के भन्नु पर्यो अपवाद भनेको? केही केही चाहिँ कुराहरू अथवा परिवर्तनहरू, केही केही परिवर्तनहरू सिकाइ होइन, सिकाइ मानिँदैनन्। कुरो बुझ्नुभयो? केही केही परिवर्तनहरू सिकाइ मानिँदैन, त्यसैलाई सिकाइको अपवाद भनेर भनिन्छ। के के हुन् त सिकाइको अपवाद? चारवटा छन् है। सिकाइको अपवाद भनेको चारवटा छन्, चार प्रकारको सिकाइको अपवाद छ साथीहरू। जस्तै एउटा सहज क्रिया, सिकाइको अपवादहरू भन्यो भने चार प्रकारको छन्, अथवा चार प्रकारको कुरालाई हामीले सिकाइ मान्दैनौँ। के कस्ता कुरा हो त सिकाइ नमान्ने? सिकाइ नमान्ने के हो? सहज क्रिया। सहज क्रियालाई हामीले सिकाइ मान्दैनौँ। कस्तो हो सहज क्रिया म भनिहाल्छु साथी। अघि आगोले चाहिँ पोल्दा हात झिक्नु के हो भन्नुभएको थियो नि, प्रतिक्षेप क्रिया, रिफ्लेक्स एक्सन पनि सिकाइ होइन। अर्को स्वाभाविक जातिगत प्रवृत्ति पनि सिकाइ होइन। कस्तो हो यो जातिगत प्रवृत्ति पनि? जातले जानेको, जातका कारणले भएको, फेरि जात भनेको त्यस्तो जात होइन। अनि अर्को परिपक्वता, उमेरसँगै आउने परिवर्तनलाई हामीले सिकाइ भन्दैनौँ है। उमेरसँगै आउने परिवर्तनलाई हामीले सिकाइ भन्दैनौँ, त्यो उमेरसँगै स्वतः आउने प्रक्रिया हो, स्वतः हुने कुरा हो। अर्को क्षणिक, क्षणिक वा अस्थायी परिवर्तन, क्षणिक वा अस्थायी परिवर्तनलाई पनि सिकाइ हामी मान्न सक्दैनौँ। अब हेर्नुहोस् है त, सहज क्रिया, प्रतिक्षेप क्रिया, जातिगत प्रवृत्ति, परिपक्वता, क्षणिक वा अस्थायी परिवर्तन, यति कुरालाई सिकाइ हामीले मान्न सक्दैनौँ। अब सहज क्रिया भनेको के हो? प्रतिक्षेप हो। प्रतिक्षेप भनेको के हो है? ल हेर्नु, सहज भनेको के? सहज भनेको जन्मजात रूपमै विकास भएको हो, यो पनि सहज भने पनि। स्वचालित भनेको के? स्वतः चल्ने। जस्तो श्वास प्रश्वास प्रक्रिया जन्मे पछाडि श्वास प्रश्वास प्रक्रिया आफै चलिरहेको हुन्छ। श्वास प्रश्वास प्रक्रियाको लागि मान्छेले अन्तै गएर सिकाउनु पर्दैन। रक्त सञ्चार, शरीरभित्रको रक्त सञ्चार प्रक्रिया स्वचालित रूपमा सहज रूपमा चलिरहेकै छ। जस्तो आँखा झिम्काउने काम, यो के हो? सिकाइको अपवादहरू। यो के हो भन्नुभएको छ साथीहरूले? सिकाइको अपवादहरू। यो कुरा चाहिँ सिकाइ हामी मान्दैनौँ। सिकाइको अपवाद के कुरा सिकाइको अपवाद भनिन्छ? केही केही परिवर्तनहरू सिकाइ मानिँदैन, त्यसैलाई सिकाइको अपवाद भनेर भन्छौँ, होइन? एक्सेप्सनल केस भन्छ नि हामी, त्यही हो। जस्तै सहज क्रिया भनेको के रहेछ साथीहरू? रुने, जस्तो बच्चा रुन्छ, ओहो कहाँबाट रुन सिकेर आयो हामीले भन्दैनौँ। फेरि सिक्यो भने फेरि अन्तबाट सिक्यो होइन। रुने, बच्चा रुने काम सिकेर आएको होइन, बच्चाको रुने भने उसको स्वाभाविक कुरा नै हो है, सहज प्रक्रिया नै हो। रियाल चुहाउँछ मान्छेले, हामीले कुनै मिठो फल देख्यो भने रियाल चुहाउँछ, मिठो खानेकुरा देख्यो भने रियाल आउँछ मान्छेमा, आउँछ आउँदैन? अवश्य आउँछ। चटपटे, पानीपुरी होइन, अमिलो अचार रस आइसक्यो। त्यो हो हामीले सहज क्रिया हो, सहज क्रिया हो। सहज क्रिया भने चाहिँ फेरि हाम्रो रक्त सञ्चार प्रक्रिया, आँखा झिम्काउने काम, बच्चा रुने काम सहज रूपमा भइराखेकै छ है। हो, यसलाई हामीले सिकाइ भन्न मिल्दैन। के भयो यहाँ? ल, उदाहरण भनिदिनु भन्नुभयो। सहज क्रिया भनेको के हो? जुन कुरालाई सिकिरहनु पर्दैन है, सिकिरहनु पर्दैन। जस्तो प्रतिक्षेप क्रिया भन्यो नि, प्रतिक्षेप भनेको अमिलो अचार देख्दा हाम्रो मुखमा र्याल आउँछ। कसैले तपाईँलाई घोच दियो तपाईँ भाग्नुहुन्छ, अथवा काँडा बिज्यो हामी खुट्टा झिक्छौँ, हात झिक्छौँ है। हाम्रो अगाडि एकदम ठुलो हावा चल्यो हामी आँखा स्वत झिम्काउँछौँ, त्यसलाई सहज क्रिया भन्नु भन्छ है। जातिगत प्रतिक्रियामा के फरक छ भन्नुभएको छ? उस्तै उस्तै छ। जातिगत कुरा भने चाहिँ जातैले पाएको, जस्तै माछा पौडिने होइन, चरा उड्ने, माकुराले चाका बनाउने, के अरे जालो बनाउने, मौरीले चाका बनाउने हो, त्यो कुराहरू चाहिँ जातिगत कुरा भयो है। जातिगत प्रवृत्ति भनेको त्यो। पुतलीहरू उज्यालो भएको ठाउँमा आउने है, यी कुराहरू, जस्तो माछाहरू पौडिने, जस्तो बाँदर रुखमा चढ्ने, यो कुरा जातिगत प्रक्रिया भयो है। यो चाहिँ जातिगत प्रवृत्ति भयो। अथवा प्रतिक्षेप क्रिया भनेको के रहेछ त भन्दा हामीले केही कुरा देखे पछाडि अथवा केही कुरा भए पछाडि स्वत नसिकिकनै स्वत प्रतिक्रिया देखाउने है। स्वत शरीरले स्वत प्रतिक्रिया देखाउनुलाई प्रतिक्षेप क्रिया भन्नु भन्छ, जसलाई हामीले रिफ्लेक्स एक्सन भन्छौँ नि साथीहरू। रिफ्लेक्स एक्सन भनेको यही हो, स्वत देखाउनु। सहज क्रिया भने त कुरो बुझिहाल्नुभयो, आँखा झिम्किने कुराहरू, रक्त सञ्चार प्रक्रियाहरू होइन, सहज सहज रूपमा भइरहेको छ। ल, अब यो के भनेर छ? जातिगत प्रवृत्ति, जातले पाएको। चरा उड्छ किनभने चराको जातै त्यस्तै खालको हो। मान्छेको जात भन्यो भने चराको जात हो। चरा उड्छ किनभने चराको जात उड्ने नै हो है। त्यो पनि हो, त्यो पनि सिकाइ होइन साथीहरू, जन्मजात प्रक्रिया नै हो यो चाहिँ। अब हेर्नुहोस्, सिकाइ के हो? जातिगत प्रवृत्ति होइन। जातिगत प्रवृत्ति चाहिँ सिकाइ होइन। यो चाहिँ अपवाद भनेको यो सिकाइ हो कि सिकाइ होइन नि। फेरि सिकाइको अपवाद भनेको सिकाइ होइन। जुन कुरालाई सिकाइ मानिँदैन त्यसैलाई सिकाइको अपवाद भनिन्छ। जातिगत प्रवृत्ति भनेको के रहेछ? माकुराले जालो बनाउनु है, माकुराले जालो बनाउनु सिकाइ होइन। ल, कुरो बुझ्नुभयो साथीहरूले है। मौरीले चाका बनाउनु अथवा मह बनाउनु, त्यो पनि सिकाइ होइन, किनभने मौरीको जातै के हो, त्यस्तो खालको हो हैन। अनि सर सिकाइ के हो त? ओ my God, मार्नु हो। सिकाइ के हो त त्यसो भए? सिकाइ के हो? सिकाइ व्यवहारमा आउने स्थायी परिवर्तन हो, सिकाइ समायोजन हो, सिकाइमा उद्देश्य पूर्ण हुन्छ, सिकाइ सर्वव्यापी प्रक्रिया हो हैन। सिकाइ भनेको व्यवहारमा आउने स्थायी परिवर्तन हो। सिकाइ परिपक्वता र वातावरण अथवा वंशानुक्रम र वातावरण दुईटैले प्रभाव पारिरहेको हुन्छ। सिकाइ सक्रिय प्रक्रिया हो, सिकाइ आर्जित प्रक्रिया हो भन्नु भनेनौ त, त्यही हो नि त सिकाइ। तर यो चाहिँ सिकाइ होइन, जातैले दिएर आएको कुरा सिकाइ भन्न मान्दैनौ है। परिपक्वता भने के? उमेरसँगै आउने परिवर्तन, उमेर भए पछाडि आफै हुने परिवर्तन, उमेर भएपछि स्वतः हुने परिवर्तन, उमेर भएपछि स्वतः। के भयो के यहाँ? उमेर भएपछि स्वतः आउने परिवर्तन भन्ने कुरो बुझ्नुहुन्छ साथीहरूले? यो कुरो बुझ्नु भयो? परिपक्वता भनेको के हो भने उमेर अथवा अवस्था पुगे पछाडि स्वतः आउने परिपक्वताको इक्जाम्पल भन्नुभएको छ। जस्तै बच्चा 2 वर्ष भए पछाडि, 2 वर्ष भएपछि के गर्छ थाहा छ? हिँड्छ, हिँड्छ, हिँड्छ। हिँडेपछि एकछिन अलि पछाडि दौडिन्छ, त्यसलाई सिकाइ भन्नु मान्दैन है। 2 वर्ष भएपछि बच्चा के गर्छ? हिँड्छ। हिँडेपछि बिस्तारै के गर्छ? दौडिन्छ। त्यो चाहिँ परिपक्वता हो। हो। चराको बच्चा उमेर भए पछाडि उड्छन्, त्यो परिपक्वता हो। यो चाहिँ उमेर भए पछाडि अथवा अवस्था आएपछि आफै हुने प्रक्रियालाई परिपक्वता भन्नु भन्छौँ। परिपक्व भएपछि देखाउने व्यवहार, त्यसलाई परिपक्वता भनेर भन्छौँ है। परिपक्व भएपछि आउने व्यवहारलाई हामी के भन्छौँ? परिपक्वता भन्नु भन्छौँ। अब क्षणिक भने त रक्सी खाएर बोल्ने हो, रक्सी खाएर इङ्ग्लिस बोल्नु सिकाइ होइन, अस्थायी परिवर्तनहरू सिकाइ होइन। कोही भकभकाउँछ, छटाउँछ, थकाइ लाग्यो भने हाई गर्नुहुन्छ, तपाईँ निदाउनुहुन्छ, त्यो निदाएको अब यो निदाउन सिकेर आएछ, त्यस्तो होइन। त्यो क्षणिक परिवर्तन सिकाइ होइन, अस्थायी परिवर्तन सिकाइ होइन, होइन। अस्थायी परिवर्तन पनि के भन्छ? सिकाइ भन्दैन साथी। अस्थायी परिवर्तन पनि हामीले सिकाइ भन्न मान्नु मिल्दैन। के भयो यहाँ कुराकानी? ल, आमा देख्ने बित्तिकै बच्चा रुनु सिकाइ हो कि होइन? आमा देख्ने बित्तिकै बच्चा रुनु उसले जातैले जानेर आएको कुरो हो साथी है। सिकाइरहनु पर्दैन बच्चालाई, बच्चालाई रुनलाई सिकाइरहनु पर्दैन। सिकाइको अपवाद भनेको के रहेछ? जुन कुरा सिकाइ होइन त्यही नै सिकाइको अपवाद हो। जुन कुरा सिकाइ होइन, ल हो, 8-9 वर्षको बच्चाको दाँत झर्नु त्यो पनि सिकाइ होइन, उमेरसँगै आउने परिवर्तन हो। तर साइकल जान्नु चाहिँ सिकाइ हो। फेरि साइकल जान्न त अभ्यास गर्नुपर्छ होइन, साइकल जान्न अभ्यास गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ, अनुभव हुनुपर्छ, त्यो चाहिँ सिकाइ होइन। कसैले कम्प्युटर सिकेर बिर्सिनु, सिकाइमा स्मरण पनि हुन्छ विस्मरण पनि हुन्छ भनेको छु नि, तर त्यसलाई फेरि अभ्यास गरेपछि फेरि विस्मरणमा के अरे स्मरणमा आइहाल्ने चाहिँ कम्प्युटर सिक्नु चाहिँ सिकाइ हो है। कम्प्युटर सिक्नु चाहिँ सिकाइ हो। त्यसैले सिकाइ भनेको अपवाद कति प्रकारको रहेछ? जम्मा 4 प्रकारको सिकाइको अपवाद हुन्छ होइन। फेरि यो तलका मध्ये कुन चाहिँ प्रकारभित्र पर्छ भनेर हामीलाई सोध्दैन है। सोधेको क्वेसन हो सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो, सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ हो भनेर सोधेकै विषयवस्तु हो। सिकाइको अपवाद कुन चाहिँ हो? एउटा जग्गा छ जन्मजात प्रवृत्ति। अब जानिहाल्नु, जन्मजात भनेको के? जन्मैदेखि जानेर आएको होइन हो। कस्तो त? जातिगत प्रवृत्ति भन्नु भन्छ। जाति भनेको के? चरा उड्नु जाति हो, उड्ने जात हो चरा, त्यसैले उड्छ।
माकुराले जालो बनाउँछ किनभने जालो बनाउने जात हो, जालो बनाउँछ। माछा पानीमा पौडिन्छ किनभने पौडिने जात हो, पौडिन्छ। गौँथलीले गुण बनाउँछ, गुण बनाउने जात हो, गुण बनाउँछ, होइन? अब जस्तो बाँदर रुखमा चढ्छ किनभने रुखमा चढ्ने जात हो, रुखमा चढ्छ, होइन? रुखमा चढ्ने जात हो, रुखमा चढ्छ। त्यो कुरा यो जन्मजात भने त्यो कुरा हो। जातिगत पनि भन्छन् यसलाई, जातिगत प्रवृत्ति भनेर पनि भन्छन् कि। जातिगत प्रवृत्ति भने जन्मजात प्रवृत्ति भने पुरै एउटै हो। ल, होइन? जातिगत सिकाइको अपवादमा हामीले जन्मजात वा जातिगत प्रवृत्ति भन्नु भन्छौँ कि सिकाइको अपवाद। अपवाद भनेको जुन कुरा सिकाइ होइन त्यसैलाई हामीले सिकाइको अपवाद भनेर भनेको हो नि। अर्को छ अस्थायी परिवर्तन। अस्थायी भनेको क्षणिक, क्षणभरका लागि। कस्तो त क्षणभरका लागि भने त तपाईँ हिँड्दा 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 थकै लाग्यो, आइया भन्नुभयो, त्यहाँ एकछिन बस्नुभयो, ओहो यसले त कहाँबाट चाहिँ बस्न सिकेर आएछ, होइन, गर्नुभयो है, त्यो चाहिँ सिकाइ होइन, त्यो क्षणिक परिवर्तन आएको। किन त भन्दा थकाइका कारणले है। निदाउनु सिकाइ हो कि होइन? मान्छे थाकेपछि निदाउँछ, त्यसलाई सिकाइ भन्न मिल्दैन। अस्थायी परिवर्तन पनि सिकाइ होइन। थकान हुनु, कहिलेकाहीँ बिरामी भयो, बिरामी भएर चाहिँ तपाईँ एकदम आलस्य हुनुभयो, जिउ कमजोर भयो है, त्यो पनि सिकाइ भन्न हामीले मान्दैनौँ। कहिलेकाहीँ नसालु हो, प्यास लाग्दा पानी पियो, त्यसलाई पनि हामीले सिकाइ भन्न मिल्दैन। जस्तै बाँदर र सुगालाई अरू अरू सिकाइदिन्छ तालिम दिएर भन्नुभएको छ, त्यो चाहिँ सिकाइ हो। फेरि अभ्यास र प्रयत्न अनि चाहिँ तालिमबाट चाहिँ व्यवहारमा परिवर्तन आयो भने त्यसलाई चाहिँ सिकाइ भन्न पाउँछौँ, होइन? त्यसलाई चाहिँ सिकाइ। अलिकति साथीहरूले नबुझ्नु भनेको यहाँ प्रतिक्षेप क्रिया हो। प्रतिक्षेप भनेको चाहिँ कस्तो हो त? प्रतिक्षेप भनेको चाहिँ एक्सनमाथि चाहिँ रियाक्सन स्वतः हुने। जस्तै कस्तो एक्सन त? काँडा बिज्यो त एक्सन भयो, र त्यसमाथि हाम्रो चाहिँ के हुन्छ त? रिफ्लेक्स एक्सन स्वतः हुने। कस्तो रिफ्लेक्स त? काँडा बिज्यो, खुट्टा हामी खुट्टा झिक्छौँ, आइया भन्छौँ, त्यो आइया भन्न कसैले सिकाउनु पर्दैन। आइया बाबा भन्छौँ अथवा आमा भन्छौँ, त्यसले त्यो सिकाउनु पर्दैन, किनभने त्यो के हो? रिफ्लेक्स एक्सन हो। काँडा बिजेपछि जसले पनि हात अथवा त्यो जुन जहाँनिर चाहिँ असर परेको छ त्यहाँबाट टाढा हुन खोज्छ, होइन? आगोले पोल्यो, हात फुत्तै झिक्छ। जसले पनि, जनावरले होस् मान्छेले होस्, स्वतः यसलाई भन्छन् स्वतः शरीरले देखाउने प्रतिक्रिया, देखाउने प्रतिक्रिया। जस्तो आँखाको अगाडि चाहिँ ठुलो हावा चल्यो, आँखा तपाईँ के गर्नुहुन्छ? अब आँखा चिम्लिन पर्यो भनेर सिकेर आउनुहुन्छ? हुँदैन, आँखा स्वतः बन्द हुन्छ हाम्रो, है। त्यसलाई प्रतिक्षेप क्रिया। अमिलो अचार देखियो, ओहो अमिलो अचार चाहिँ बनाउन लाएर छ भनेर देखियो भने त्यसलाई पनि फेरि मुखमा र्याल आउँछ, शरीरले स्वतः देखायो नि, त्यसलाई चाहिँ हामीले के भन्छौँ? प्रतिक्षेप क्रिया भन्नुहुन्छ। जुनै तपाईँलाई कुनैले आवाज, ठुलो आवाजले करायो, तपाईँ झसङ्ग हुनुभयो, झसङ्ग हुनलाई सिक्न पर्दैन, किनभने झसङ्ग जो पनि हुन्छ, शरीरले स्वतः देखाउने प्रतिक्रिया, त्यसलाई भन्छन् प्रतिक्षेप क्रिया। परिपक्वता हुने त साथीहरूले बुझिहाल्नु, परिपक्व उमेरसँगै आउने परिवर्तन परिपक्वता। र बेला भएपछि हुन्छ, 2 वर्ष भएपछि मान्छे हिँड्छ, 2 वर्ष नभए हिँड्दैन। जब परिपक्व हुन्छ तब हिँड्छ। 8-9 वर्ष भएपछि दाँत झर्छ भने होइन, बेला भएपछि दाँत झऱ्यो, त्यो परिपक्वता यतातिरको विषयवस्तु हो। यसलाई चाहिँ के भनिन्छ त भन्दा सिकाइको अपवाद भनेर भनिन्छ। ल के भन्यो साथीहरू? सिकाइको अपवाद भनेर भन्ने होला। अब ओके, प्रतिक्षेप क्रियालाई अकस्मात हुने क्रिया हो त? अकस्मात देखाउने, शरीरले अकस्मात देखाउने प्रतिक्रिया हो। शरीरले अकस्मात केही क्रिया भए पछाडि अकस्मात देखाउने प्रतिक्रियालाई प्रतिक्षेप क्रिया भनेर भनिन्छ। त्यो कुरा जुन कुरालाई सिकाइरहनु पर्दैन, स्वतः शरीरले देखाउँछ, एक्सनमाथि रियाक्सन गर्छ, है। यसलाई चाहिँ के भनिन्छ? सिकाइको अपवादहरू भनेर भनिन्छ है, सिकाइको अपवादहरू भनेर भनिन्छ। अब हामीलाई सिकाइमा प्रभाव पार्ने तत्त्वहरू, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू चाहिँ के के पढ्नु भनेर भनेको छ भने नि हामीले सिकाइमा प्रभाव पार्ने तत्त्वहरू यहाँ धेरै छन् साथीहरू। हाम्रो दृष्टिकोणले हेर्नु नि एउटा स्थानान्तरण, स्थानान्तरण अस्ति प्रासमा सोधेर स्थानान्तरणको होइन थ्योरी, त्यसै गरी उत्प्रेरणा, त्यसै गरी पुनर्बल। अब यहाँ नदिएका विषयवस्तुहरू पनि कहिलेकाहीँ जान्नुपर्छ, किनभने तलको मध्ये कुन चाहिँ हो भने हुन्छ, अर्को कुरो जान्दैन भने यो कुरो मिलाउन सकिँदैन। त्यसै थप कुराहरू, थप कुरो जस्तो अभ्यास जान्नुपर्छ, सिकाइमा प्रभाव पार्ने तत्त्वमा अभ्यासको कुरो जान्नुपर्छ, स्मरण र विस्मरणको कुरो जान्नुपर्छ है। यो चाहिँ हाम्रो पाठ्यक्रमले सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेर दिएका कुराहरू हुन्। स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मरण र विस्मरण। हाम्रो पाठ्यक्रमले यो तिनवटा पढ है बाबु हो भनेको छ, तिनवटा पढ है भनेको छ, तर यो र यो पनि पढ्नुपर्छ, किनभने कहिलेकाहीँ यो कुरो जानिएन भने यो कुरो मिलाउन सकिँदैन। जस्तो सिकाइको मात्रा बढ्नु के हो त, मात्रामा परिवर्तन आउनु होइन, सिकाइ हुने मात्रामा परिवर्तन भन्यो भने त्यो मात्रा भन्यो भने चाहिँ अभ्यासतिर जान्छौँ हामी होइन। अनि दर भन्छ कहिलेकाहीँ, दरतिर भयो भने त्यो फेरि पुनर्बलतिर जान्छ। त्यसैले यो कुरा नबुझिकन यो कुरा बुझ्न गाह्रो हुन्छ अथवा मिलाउन सकिन्न। त्यसैले यतातिरको विषयवस्तु पनि हामीले हेर्नुपर्छ। यो चाहिँ सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू हो, हाम्रो पाठ्यक्रमले दिएको छ यसलाई है। हाम्रो पाठ्यक्रममा यो तिनवटा पढ्नुपर्छ भनेको छ, यो पनि पढ्नुपर्छ, किन त यो मिलाउन यो पनि पढ्नुपर्छ है। यो मिलाउनका लागि अलि बाहिरी कुराहरू यो यसको बारेमा पनि थाहा हुनुपर्छ है त। ल, रिस उठ्नु के हो सर? रिस उठ्नु सिक्या होइन, रिस जन्मजात कुरा हो है। तपाईँलाई पनि रिस उठ्छ, मलाई पनि उठ्छ, अर्कोलाई पनि उठ्छ। बिस्तारै रिस कन्ट्रोल गर्नु भन्ने कुरा चाहिँ पछि बरु उसले तालिम लिएको हुनसक्छ, रिस कसरी कन्ट्रोल गर्ने भनेर होइन। रिस सबैलाई उठ्छ है। मान्छेहरूको रिसाउने बानी जातैले हो, जातिगत प्रवृत्ति नै हो, स्वाभाविक कुरो नै हो। ल, अब स्थानान्तरणतिर जाउँ। स्थानान्तरणबाट पनि प्रश्न आएको थियो है, कर्णाली प्रदेशको प्रासमा आयो। ल है त, स्थानान्तरण के को स्थानान्तरण? लर्निङ ट्रान्सफर्मेसन है, स्थानान्तरण, सिकाइमा स्थानान्तरण। हेर्नुहोस् है, ट्रान्सफर्मिङ भन्छ, ट्रान्सफर के हो त यो है? लर्निङ ट्रान्सफर्मिङ भनेको के हो? स्थानान्तरणबाट पोहोर सालको प्राविमा आएको थियो। गुड। स्थानान्तरण ट्रान्सफर्मिङ भनेर भन्छ। लर्निङ ट्रान्सफर्मिङ भनेको के हो? हेर्नुहोस् है एकछिन है। अब हेर्नुहोस् है, एक अवस्थामा सिकेको कुरा, एक अवस्थामा सिकेको कुरा हामी सिकाइ नभइकन स्थानान्तरण हुँदैन। यति कुरा बुझ्नु होला। सिकाइ पहिले भइसक्नुपर्छ कि स्थानान्तरण हुन? नयाँ कुरा सिक्नका लागि पहिला सिकाइ हुनुपर्छ पर्दैन स्थानान्तरण हुन? पहिला एकचोटि सिकिसकेको कुरा हुनुपर्छ। सिकाइ एकचोटि नभइकन स्थानान्तरण हुँदैन, यति कुरा चाहिँ बुझ्नु पर्यो है। नयाँ कुरो लाउने, पुरानो कुरो नयाँ ठाउँमा लाउने चाहिँ सिकाइको स्थानान्तरण हो। एक ठाउँमा सिकेको कुरा सिकाइ एक अवस्थामा नभइकन अर्को अवस्थामा स्थानान्तरण हुनै सक्दैन। अब हामी यो स्थानान्तरण भन्ने शब्द चाहिँ भूगोलतिर अलि बढी प्रयोग हुन्छ। बसाइँ सराई भन्ने कुरा प्रयोग हुन्छ नि, बसाइँ सराई भन्ने हुन्छ नि। के हो त बसाइँ सराई भने? एउटा ठाउँबाट अर्को ठाउँमा जानु बसाइँ सराई हो, होइन? बसाइँ सरेर जाने, बसाइँ सरेर जाने, एक ठाउँमा बस्दै गरे मान्छे अर्को ठाउँमा जाने। त्यसै गरी एक अवस्थामा सिकेको कुरा, एक अवस्था वा एउटा परिस्थितिमा सिकेको कुरालाई सिकेको के के सिक्नुहुन्छ त भन्दा ज्ञान सिक्नुहुन्छ, सिप सिक्नुहुन्छ, प्रवृत्ति सिक्नुहुन्छ। केएसए सिकिन्छ नि, केएसए नलेज स्किल एटिट्युडलाई केएसए भन्नु भन्छ हामीले। एक अवस्थामा सिकेको सिकाइलाई अर्को अवस्थामा प्रयोग गर्ने। एउटा प्रश्न छ, अर्को अवस्थामा पुरानो कुरा नयाँ अवस्थामा लाउने। यो कस्तो अवस्था हो? नयाँ अवस्था। यो चाहिँ पुरानो अवस्था, पुरानो समय होइन। अब पहिल्यै सिकेको कुरा, पहिल्यै सिकेको कुरालाई नयाँ अवस्थामा लाउने। जस्तै म उदाहरण दिन्छु साथीहरू, नयाँ अवस्था, नयाँ परिस्थिति होइन, नयाँ कुराहरू सिक्दाखेरि लगाइयो भने त्यसलाई सिकाइको स्थानान्तरण भनेर भन्छौँ, सिकाइलाई ट्रान्सफर गर्ने भन्छौँ। हो, एक ठाउँमा सिकेको कुरा अर्को ठाउँमा के गर्ने रहेछ? लाउने, प्रयोग गर्ने भनेको। एक विषयको अनुभव, एक विषयको चाहिँ ज्ञान, एक विषयको के सिप, प्रवृत्ति, एक अवस्थामा सिकेको सिकाइ, दक्षतालाई अर्को अवस्था। यो भनेको नयाँ अवस्था हो, यो पुरानो अवस्था, पुरानो समयमा सिकेको, पुरानो समयमा सिकेको कुरालाई नयाँ समयमा लाउने, नयाँ अवस्थामा लाउने, नयाँ परिस्थितिमा लाउने। जस्तै बच्चाले स्कुलमा जोड घटाउ गुणन भाग सिकेको थियो, जोड घटाउ गुणन भाग सिक्यो हो, जोड घटाउ गुणन भाग सिक्यो। अब घर गयो, घर गएर मम्मीले के भन्नुभयो, ल ल जाँदा बजार गएर 1 किलो स्याउ ले भन्नुभयो, स्याउ किन्नु पर्यो। हो, सिकेको थियो स्कुलमा। अब घरमा गयो, अर्कै अवस्था भयो नि त, अब यो अर्कै कन्डिसन भयो। हो, त्यो कन्डिसनमा कुन कुरो लाउने? अब स्याउ किन्न गयो, बजारमा गयो, 1 किलो स्याउको कति रुपियाँ? 50 रुपियाँ। 50मा त किन आउँथ्यो अहिले है, 350 पर्छ। अवस्था अनुसार कुरो गर्नु पर्यो। ल 5 किलो ल्याउनु भयो भन्नुभयो, ल 5 किलो ल्याउनु भन्नुभयो, 5 किलो भनेपछि 350 5 चोटि जोड्नु पर्यो, अथवा 350लाई 5ले गुणन गर्नु पर्यो। हो, अब यहाँ लगायो 350 रुपियाँ किलोको रहेछ, 5 किलो ल्याउनु भनेको थियो, इन्टु 5 गर्यो उसले, 5ले गुणन गरेर हिसाब गरेर यहाँ निकाल्यो। यो कुरा कहाँ सिकाएको थियो उसले? नयाँ सिकायो अहिले होइन, यो कुरा यहाँ स्कुलमा सिकाएको थियो। भनेपछि पुरानो अवस्थामा सिकेको कुरा नयाँ कुरामा लाउने, नयाँ अवस्थामा लाउने कुरा नै सिकाइको स्थानान्तरण हो। स्थानान्तरण भनेको एक ठाउँबाट अर्को ठाउँमा जाने, एक अवस्थाबाट अर्को अवस्थामा जाने, एक परिस्थितिबाट अर्को परिस्थितिमा जाने। तर उसले नयाँ कुरो सिक्ने होइन, पुरानो कुरोलाई नयाँ ठाउँमा लाउने मात्रै हो। ल, पुरानो कुरालाई नयाँ ठाउँमा लाउने है, या नयाँ कुरा सिक्नेलाई होइन, नयाँ कुरा लाउनु नै, नयाँ कुरा लाउने होइन, नयाँ कुरा सिकेको हुँदैन उसले, पुरानो कुरालाई नयाँ ठाउँमा लाउने मात्रै हो सिकाइको स्थानान्तरण। ल, एक अवस्थामा सिकेको, एक परिस्थितिमा सिकेको, एक अवस्थामा एक परिस्थितिमा सिकेको कुरालाई ज्ञान सिप परिस्थितिलाई अर्को परिस्थितिमा लाउने, अर्को अवस्थामा लाउने नै सिकाइको स्थानान्तरण हो। ल, नयाँ कुरा सिक्नु सिकाइ भन्दा पनि यसले चाहिँ पुरानो कुरो नयाँ ठाउँमा लाउने भन्छ। बुँदागत रूपमा लेखिरहनु पर्दैन यो, त बुँदागत रूपमा त लेखेको त नोटमा छँदैछ नि, होइन? नोटमा छ नि साथीहरू, तपाईँले बुझ्ने हो कि यहाँ त कन्सेप्ट बुझ्ने, किताबमा त छँदैछ नि, तपाईँले कन्सेप्ट बुझ्नु पर्यो। अब लेख्ने नै भए एक अवस्थामा सिकेको, परिस्थितिमा सिकेको ज्ञान सिप प्रवृत्तिलाई अर्को अवस्थामा लगाउनु सिकाइ हो कि होइन, के अरे सिकाइको के हो भनेर सोध्दा सोध्दा स्थानान्तरण हो, स्थानान्तरण हो अथवा पुनर्बल हो, उत्प्रेरणा हो, के हो त? त्यसलाई हामीले यसरी कुरो गर्छौँ।
अर्कोमा जाउँ ल। यो स्थानान्तरण भनेको कुरो बुझ्नुभयो। जस्तै अर्को हुन्छ, साइकल सिकेको ज्ञान मोटरसाइकल सिक्दा लगाउनु, पौडी खोलामा पौडी खेल्दा सिकेको ज्ञान स्विमिङ पुलमा पौडी खेल्न लगाउनु, खोला तर्दा लगाउनु। लगाउनु भनेको ज्याकेट लाएको होइन, त्यहाँ प्रयोग गर्ने भनेको हो। एकचोटि सिकेको कुरालाई पुनः लगाउनुलाई होइन, पुनः प्रयोग गर्नुलाई हामीले सिकाइको स्थानान्तरण भन्छौँ। अर्को ठाउँमा हुनु पर्यो, अर्को अवस्था सिक्न, नयाँ कुरा सिक्दाखेरि लाउनु। जस्तै पहिले मैले साइकल सिकेको थिएँ, अब अहिले मोटरसाइकल सिक्न पर्यो, हो मोटरसाइकल सिक्न पर्यो। भनेपछि मोटरसाइकल सिक्दा मैले साइकल चाहिँ के गर्न सिकेको थिएँ त भन्दा ब्रेक लाउन सिकेको थिएँ होला है, यताउता ढल्छ भनेर मैले ह्यान्डल कभर गर्न सिकेको थिएँ होला। त्यो कुरा यहाँ मोटरसाइकल सिक्दा लाग्यो, किनभने स्वतः लाग्छ, यो पहिला कुरा सिकेको थियो। हो, अघिल्लो सिकाइले पछिल्लो सिकाइमा सहयोग गर्नु पनि सिकाइको स्थानान्तरण हो है। सिकाइको स्थानान्तरण भनेको के रहेछ त भन्दा पहिलाको कुरो नयाँ ठाउँमा आउनु रहेछ, पुरानो कुरो नयाँ कुरामा आउने, नयाँ ठाउँमा लाउने, नयाँ ठाउँमा प्रयोग गर्ने, नयाँ कुरा सिक्दा पुरानो कुरो लाउने। यो त मैले पहिले सिकेको थियो। जस्तै 9-10मा ओपिटी म्याथ पढेको मान्छेले 11-12मा फेरि मेजर म्याथ पढ्नलाई सहयोग भयो, त्यसलाई हामीले सिकाइको स्थानान्तरण भनेर भन्यो। र सिकाइको स्थानान्तरणलाई पफनबर्गरले तीन भागमा बाँडेका छन्। सिकाइको स्थानान्तरणलाई पफनबर्गरले तीन भागमा बाँडेका छन्। के के हो त भन्दा सकारात्मक, नकारात्मक र शून्य। शून्य स्थानान्तरणलाई चाहिँ स्थानान्तरणै होइन भनेर भनिन्छ। स्थानान्तरणका प्रकार के सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा हामी स्थानान्तरण पढिरहेका छौँ। अब स्थानान्तरण लेखौँ यहाँ, स्थानान्तरणका प्रकार भनेर लेखौँ। हो, सनसु होटेलमा बर्गर खाने भनेको थियो हो। बर्गर खाने कहाँ? सनसु होटेलमा। सनसु भने के? सकारात्मक, नकारात्मक र शून्य स्थानान्तरणलाई सनसु भनेर भनिन्छ। हेर्नुहोस्, एउटा सकारात्मक स्थानान्तरण, अर्को हुन्छ नकारात्मक स्थानान्तरण। स्थानान्तरण लेखिरहनै पर्दैन साथीहरू। नकारात्मक पनि स्थानान्तरण हुन्छ, कहिलेकाहीँ पहिले सिकेको कुराले पछि सिक्ने कुरालाई प्रभाव पार्छ, त्यसलाई नकारात्मक स्थानान्तरण भन्नु भन्छ। शून्य स्थानान्तरण। सकारात्मक भनेको कस्तो हो त? सहयोग गर्ने। पहिले सिकेको छ, नयाँ कुरोमा लाउँदाखेरि नयाँ कुरा सिक्दा सहयोग गर्यो, सकारात्मक असर प्रभाव पार्यो। सकारात्मक असर जस्तै साइकल सिकेर मोटरसाइकल सिक्नु सजिलो छैन। साइकल सिकेर मोटरसाइकल सिक्नु हो। ब्रिज कोर्स गरेर साइन्स पढ्नु है, यहाँ देखिएन? सकारात्मक असर पार्यो, प्रभाव पार्यो भने सकारात्मक स्थानान्तरण भयो। साइकल सिकेर मोटरसाइकल सिक्नु सकारात्मक स्थानान्तरण, यसले सकारात्मक प्रभाव पार्छ। साइकल सिक्दा सिकेको ज्ञानले मोटरसाइकल सिक्दा सहयोग गर्छ। साइकल सिकेर मोटरसाइकल सिक्नु, ब्रिज कोर्स पढेर चाहिँ पछि साइन्स पढ्नु, त्यसले सहयोग गर्छ। तर नकारात्मक कहिलेकाहीँ एकपटक सिकिसकेको छ र त्यही कुरोलाई अब अर्कै नयाँ कुरो सिक्न पर्यो भने त्यो पुरानो कुरोलाई झन् तपाईँलाई अड्काइरहन्छ। जस्तो नयाँ कुरा सिक्दा बाधा उत्पन्न हुनु, बाधा अथवा असर गर्नु, कस्तो असर? नकारात्मक असर, नकारात्मक असर पुर्याउनु।
अझै अवरोध गर्नु भनेर भनिन्छ। पुरानो कुराले नयाँ कुरामा अवरोध गर्यो। जस्तै लेफ्ट साइडबाट हिँड्ने बानी लगाए मान्छेलाई राइट साइडबाट हिँड्न गाह्रो हुन्छ। दाहिने हातले लेखिराखेको मान्छेलाई देब्रे हातले लेख्न गाह्रो हुन सक्छ। सक्छ सक्दैन? सक्छ। त्यसले चाहिँ नकारात्मक स्थानान्तरण हुन्छ। स्थानान्तरण चाहिँ हुन्छ तर नकारात्मक खालको हुन्छ, प्रभाव पार्ने कस्तो त भन्दा बाधा जन्माउँछ। नकारात्मक स्थानान्तरण भनेको त्यो। जस्तै विदेशतिर गाडी कसरी चलाउँछन्, ड्राइभर कता बस्छ? लेफ्ट साइडमा बस्छ, लेफ्ट साइडमा यतापट्टि बसेको हुन्छ ड्राइभर, यतापट्टि। अब नेपालमा ड्राइभर कतापट्टि हुन्छ? राइट साइडमा हुन्छ। भनेपछि त्यो भक्तपुरतिर चल्ने गाडीमा लेफ्ट साइडमा पनि हुँदो रहेछ होइन। हो, त्यसले चाहिँ के गर्छ त? प्रभाव पार्छ कि। एकचोटि राइट साइडमा बसेर चलाइसकेको मान्छेलाई पछि फेरि लेफ्ट साइडमा बसेर चलाउनु पर्यो भने त्यो पुरानो कुराले झन् अल्झाइरहन्छ। अल्झाउने, बाधा ल्याउने, अवरोध ल्याउने कुरालाई हामीले नकारात्मक स्थानान्तरण भन्छौँ। ल हो, त्यो नकारात्मक स्थानान्तरण भयो। शून्य भनेको चाहिँ यो स्थानान्तरणै होइन, स्थानान्तरण नै होइन। कुन स्थानान्तरणलाई स्थानान्तरण नमान्ने अथवा मानिँदैन भन्यो भने स्थानान्तरण नै होइन। यो अवस्था नै मिल्दैन, विषय फरक, फरक विषय भयो, जसलाई हामीले के भन्छौँ? स्थानान्तरण मान्दैनौँ। बिल्कुल फरक के। साइकल सिक्नु र चाहिँ जापानिज भाषा होइन, ओगेन्की देशका भनेर सिक्नु त्यो स्थानान्तरण, शून्य स्थानान्तरण भन्यो। न त सकारात्मक न त नकारात्मक है। ओनामा वा नान देशका भनौँ भने त्यो साइकल सिक्ने कुरालाई र भाषा सिक्ने कुरामा के फरक छ? केही पनि फरक के अरे, केही पनि रिलेसन छैन, सम्बन्ध नै नभएको स्थानान्तरण, सम्बन्ध नै नभएको। यसलाई के भनिन्छ भने न सकारात्मक न नकारात्मक भनेर भनिन्छ है। न सकारात्मक न नकारात्मक, कुनै पनि देखा नपर्ने, न सकारात्मक न नकारात्मक स्थानान्तरणलाई शून्य स्थानान्तरण भनेर भनिन्छ। शून्य भने फुटबल खेलाडीले साइकल चलाउन जान्नु कस्तो स्थानान्तरण? फुटबल खेलेर साइकल जाने हो र सहयोग भयो कि फुटबल खेलेका कारणले साइकल सिक्नलाई बाधा गर्यो? ल हो, घोडा चढेर चाहिँ के गर्नु? पौडी खेल्नु। घोडा चढेका कारणले, घोडा चढ्न जाने कारणले पौडी खेल्न जानिन्छ? जानिँदैन। हो, शून्य, शून्य भनेको त्यो हो, शून्य स्थानान्तरण हो। बाइक चलाउनेले कार चलाउने अलिअलि बरु प्रभाव पार्छ। बाइक चलाउन ब्रेक लाउनु पर्दो रहेछ, एक्सेलेटर थिच्नु पर्ने रहेछ भन्ने कुरो त थाहा हुन्छ नि। अलिअलि प्रभाव पार्छ बाइक चलाउनु र कार चलाउनु, किनभने सिस्टम त बुझिसकेको हुन्छ नि। बाइक चलाउँदा ब्रेक लाउनु पर्ने रहेछ, अगाडि र पछाडिको ब्रेक हुँदो रहेछ, बटारेपछि कुद्दो रहेछ भन्ने कुरो थाहा हुन्छ बाइकवालालाई। अनि कार चलाउँदा त्यसले अलिअलि प्रभाव पार्छ, सहयोग गर्छ है, मलाई लाग्छ सहयोग गर्छ। बाइक चलाएर कार सिक्नु चाहिँ सहयोग गर्छ। सहयोग नि नगर्ने, बाधा पनि नगर्ने, गुड। सहयोग नि नगर्ने, बाधा पनि नगर्ने स्थानान्तरणलाई त्यसलाई स्थानान्तरण नभने पनि हुन्छ वास्तवमा। बर्गरले त मानिहाले होइन, पफन बर्गरले त स्थानान्तरणका तीन प्रकार, स्थानान्तरणै नहुनु पनि एउटा स्थानान्तरण हो भनेर माने। तर स्थानान्तरणका प्रकार तीनवटा प्रकार है त। नकारात्मक, फेरि नकारात्मक भनेको बाधा ल्याउने, पहिला सिकेको कुराले नयाँ कुरा सिक्दा बाधा ल्याउने, बाधा नकारात्मक असर गर्ने। जस्तै पहिला सिकिहाल्यो होइन, अब जापानिज सिकेर कोरियन भाषा सिक्नु पर्यो भने त्यहाँनिर के हुनसक्छ? झन् बाधा, तपाईँ जापानिज हो कि कोरियन हो भनेर झुक्किन सक्नुहुन्छ। त्यस्तो झुक्कियो भने चाहिँ नकारात्मक प्रभाव पार्ने होइन। जस्तै स्कुटर सिकेर स्कुटरमा के हुन्छ, त्यो लेफ्ट ह्यान्डपट्टि ब्रेक हुन्छ पछाडिको, पछाडि ब्रेक हुन्छ। अब यदि मोटरसाइकल सिक्नुभयो भने अनि त्यसले त्यो ब्रेक लगाएर फेरि प्रभाव पार्न पनि सक्छ, त्यो नकारात्मक स्थानान्तरण हो होइन। अझै बाधा उत्पन्न गर्ने है। जस्तो यो गियरमा थाहा छ साथीहरूलाई, गियर कतिको याद छ? बाइक सिकेका साथीहरूलाई थाहा छ, अगाडि गियर लाउने र पछाडि गियर लाउने भन्ने छ नि, थिच्ने के प्रेस गर्ने। कहिलेकाहीँ के हुन्छ भने गियर चाहिँ 1 2 3 4 यसरी बढ्दै जाने हुन्छ कुनै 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 बाइकमा। कुनै बाइकमा चाहिँ यताबाट हुँदो रहेछ, पछाडि थिच्दै जाने, यताबाट 1 2 3 4 हुन्छ। अनि यताबाट थिच्ने बानी लगाएको मान्छेलाई के हुन्छ, यताबाट थिचिदिन्छ, त्यो पनि बिग्रिन सक्छ। यो बाधा गरे गरेन भन्नु त, यसलाई भन्छन् नकारात्मक प्रभाव पर्यो होइन। बढायो भने उसले घटाउँछ, घटायो भने बढाउँछ। ल, त्यसलाई चाहिँ नकारात्मक भनेर भन्छ। नकारात्मक भनेको बाधा, झन् अप्ठ्यारो पार्ने, अप्ठ्यारो परिस्थिति सिर्जना गर्ने, पुरानो कुराले नयाँ कुरामा प्रभाव पार्यो। कस्तो प्रभाव त? अवरोध गर्ने, झन् अप्ठ्यारो पार्ने, सहयोग गर्ला भने झन् अप्ठ्यारो पार्यो है। मैले भने नि के अरे यो राइट ह्यान्ड साइडबाट जस्तो विदेशतिर दुईटा लेन मध्ये यताबाट जाने, हाम्रो नेपालमा यस्तो छ नि त, यताबाट जाने यताबाट आउने सिस्टम हो कि भन्दा। तर अब विदेशतिर के हुन सक्छ, यताबाट चाहिँ आउने, यताबाट यता यता जाने, राइट ह्यान्ड साइडबाट चाहिँ जाने, राइट लेफ्टपट्टिबाट आउने, त्यस्तो हुन्छ। यस्तो भयो भने मान्छे के हुन सक्छ, झुक्किन सक्छ। ओभरटेक गर्दा हामी यसरी ओभरटेक गर्छौँ, अब उनीहरूको यताबाट यसो गर्नु पऱ्यो ओभरटेक गर्दा। त्यसैले यो कुरामा झुक्किने हो अथवा अप्ठ्यारो पार्यो भने नकारात्मक स्थानान्तरण। ल, प्रणालीको क्वेसन उसमा राखेको छ। 3 कक्षामा सिकेको कुरो 4 कक्षामा प्रयोग गर्नुलाई के भनिन्छ भने साथीहरू, यसलाई चाहिँ सिकाइ 3 कक्षामा पुरै समतलीय होइन, यसलाई लम्बे भन्छ, लम्बे स्थानान्तरण भन्छ, यसलाई लम्बे स्थानान्तरण भनेर भनिन्छ। अब सिकाइ स्थानान्तरणका सिद्धान्तहरू पनि छन्, विभिन्न सिद्धान्तहरू पनि रहेका छन्। त्यो सिद्धान्तहरू हेरौँ। सिकाइ स्थानान्तरणका सिद्धान्त अस्ति के अरे बागमती प्रदेशमा सोध्यो के त, सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर। सिकाइ स्थानान्तरणको सिद्धान्तमध्ये सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त, दुई पाङ्ग्रे चलाउन जान्नेले चार पाङ्ग्रे चलाउन नजान्नु, नजानेपछि त त्यो अप्ठ्यारो पऱ्यो भने के भयो, नकारात्मक परिहाल्यो साथीहरू है, नकारात्मक स्थानान्तरण भइहाल्यो। लम्बिए र समतलीय भन्नु सर भन्नुभएको छ, ओके। समतलीय भने एउटै लेभल समतलीय, लम्बिए भनेको यस्तो भर्टिकल, लम्बिए भने यो, लम्बिए भने तलमाथि है, समतलीय भनेको एउटै तल, समान स्तर, समान स्तरलाई दायाँ बायाँ भनेर भन्छ यसलाई। समतलीय भने एउटै तल। कक्षा 8 को सामाजिकमा पढेको वृत्तचित्र, वृत्तचित्रले गणितमा त्यही कक्षाको कक्षा 8 कै गणितमा वृत्तचित्र छ, त्यसमा सहयोग गर्यो। यो चाहिँ के भयो, एउटै तल भयो, कक्षा 8, यो पनि कक्षा 8। कुन विषय? सामाजिक र गणित, एउटै तला बिचमा समतलीय भन्छन् यसलाई। लम्बीय भनेको तलमाथि, कक्षा 4 मा सिकेको कुरा अर्को तलामा जानु पर्यो, कक्षा 5 मा काम लाग्यो, यसलाई भन्छ लम्बीय स्थानान्तरण। समतलीय र लम्बीय भने यो। यो पनि हो।
यो चाहिँ केमा प्रयोग हुन्छ? शिक्षणमा प्रयोग हुन्छ साथीहरू, शिक्षण सिकाइमा प्रयोग हुन्छ। समतलीय, लम्बीय, अर्को द्विपक्षीय भन्ने। द्विपक्षीय भन्ने चाहिँ कस्तो हो त भन्दा एउटा हुँदा अर्को स्वतः हुने। जस्तै यो हातले लेखेको मान्छे जानेको छ भने, राम्रोसँग धेरै सिकेको छ भने यो हातले पनि सँगसँगै लेख्न सक्छ। जस्तो अहिले मोबाइल चलाउँदा दुईले हातले टाइप गर्नु, दुवै एकैचोटि हुने स्थानान्तरणलाई द्विपक्षीय स्थानान्तरण भन्छ। मोबाइल चलाउँदा दुईवटै हातले चलाउनु, दुईवटै हातले हातको औँलाले चलाउनु, ल चलाउनु, टाइपिङ गर्नु है। टाइपिङ गर्दाखेरि के गर्छ हामी? तर दुईटै हातले औँलाले गरिरहेको हुन्छ, दुईटै हातको औँलाले चलाउनुलाई द्विपक्षीय भन्नु भन्छ। एउटा पक्षको हुँदाखेरि अर्को पक्ष स्वतः हुने, त्यसलाई द्विपक्षीय भन्नु भन्दो रहेछन्। सिकाइमा लम्बीय ठिक कि समतलीय भन्न चाहिँ दुईटै चाहिन्छ हो। फुटबल खेल्दा एउटा खुट्टाले मात्रै होइन, अर्को खुट्टाले पनि हान्न सिकिरहेको हुन्छ। फुटबल खेल्दा कुरो भन्दा नि फुटबल खेल्दा अथवा भलिबल खेल्दा हामी एउटा हातले मात्रै हान्छौँ त? हान्दैनौँ, दुइटै हात प्रयोग गरिरहेको हुन्छ। त्यसैलाई के भन्छ? द्विपक्षीय भन्छौँ। दुईटा कुरा चाहिँ चाहियो। लम्बीय भनेको यो तलमाथि, कक्षा 4 मा सिकेको कुरा कक्षा 5 मा काम लाग्छ, 6 मा काम लाग्छ, 6 मा पढेको कुरा 7 मा काम लाग्छ, लम्ब रूपमा बढ्दै जान्छ है, पर्पेन्डिकुलर रूपमा बढ्दै जान्छ। यो प्यारालेल हुन्छ हैन, समानान्तर हुन्छ, एउटै कक्षाभित्र हुन्छ, त्यसलाई समतलीय भन्छ। एउटै तलाभित्र हुन्छ भने सम्झिनु होला। एउटै तला भनेको कक्षा 8 को सामाजिक, कक्षा 8 कै गणित भयो। यो लम्बीय भनेको चाहिँ लम्ब रूपमा तल माथि है, एउटै तला होइन, फरक फरक तला। कक्षा 4 मा सिकेको कुराले कक्षा 5 मा सिकाइमा सहयोग गर्यो, त्यो लम्ब रूपमा बढ्यो। यसलाई दायाँ बायाँ भने, दायाँ बायाँ भने के? एउटै कक्षा भयो नि त, कक्षा 8 कै भयो, सामाजिकमा भयो, एउटा गणितमा भयो। यो चाहिँ सिकाइमा स्थानान्तरणको प्रकार भनेर यो पनि हेर्छौँ हामीले। क्वेसन कसरी आउँछ? क्वेसन यसरी आउन सक्छ। क्वेसन कसरी आउन सक्छ? यसै गरी कक्षा 8 को सामाजिकमा पढेको वृत्तचित्रले कक्षा 8 कै गणितमा सहयोग गर्नु कस्तो खालको स्थानान्तरण हो हैन? यस्तै यस्तै क्वेसनहरू सोध्न सक्छ है। ल एकछिन है, ल साथीहरू यति नै गरौँ है, यति नै गरौँ। भोलि सिद्धान्तहरू पढाउँला, एकछिन निस्किनु पर्ने बाहिर है। लम्बीय भनेको तलमाथि रहेछ, समतलीय भनेको एउटै तला बिचमा रहेछ, एउटै कक्षामा रहेछ, एउटै कक्षा तर फरक विषय हो भने समतलीय, फरक कक्षा तर एउटै विषय पनि हुनसक्छ। यहाँ कक्षा 4 मा पढेको गणितले कक्षा 5 को गणितमा सहयोग गर्यो, त्यसलाई लम्बीय भनेर भन्छ। यो चाहिँ कस्तो हुन्छ त भन्दा यो चाहिँ सकारात्मक स्थानान्तरणभित्र पर्छ है, यो चाहिँ सकारात्मकभित्र पर्छ, यो चाहिँ सकारात्मकभित्र पर्छ, किनभने सहयोग गर्छ नि त, यहाँ पनि सहयोग गर्छ, यहाँ पनि सहयोग गर्छ है त। तर भलिबल खेल्दा एउटा हातले मात्रै खेल्नुहुन्न, फुटबल खेल्दा एउटा खुट्टाले मात्रै खेल्नुहुन्न, दोहोरो हुन्छ, द्विपक्षीय। Good, same topic different subject हो, त्यो भयो भने समतलीय। अस्ति आएको बागमती प्रदेशमा आएको क्वेसन के हो? सामान्य र विशिष्ट भनेर सोधेको थियो।
सामान्य र विशिष्ट भनेको के? स्पेसिफिक, जनरल एन्ड स्पेसिफिक भनेको थियो। स्पेसिफिक भनेपछि स्पियरम्यान हामीले जान्यौँ होइन। ल, thank you साथीहरू, thank you.